यो कथा पौराणिक घटनाबाट प्रभावित छ। परापूर्वकालमा राजा बलिहाङ धेरै बिरामी परी थला परेका थिए। उनलाई यमलोक लैजान भनी यमराज मर्त्यलोकमा आइपुग्छन्। हे बलि, तिम्रो मिति सकियो, म तिमीलाई लैजान भनी आएको हुँ। यत्तिकैमा बलिराजकी दिदी जमुना यमराजसँग बिन्ती गर्छिन्।
हे महाराज, धेरै समय भयो मेरो भाइसँग राम्रोसँग कुराकानी नभएको। यस्तो अवस्थामा मेरो भाइलाई हजुरले लान पाउनुहुन्न।
राजा रङ्क सबै समान, उसको वैमनस्य गर्दैन त्यो। आयो टप्प टिप्यो लग्यो कालले, मिति पुग्यो टारेर टर्दैन त्यो। हे जमुना, यो संसारमा जन्म लिएपछि कसले मर्नु पर्दैन र? यस लोकमा अमर को छ र? भावीको लेखा सृष्टिको नियम कसले तोड्न सक्छ र? यस अर्थले तिमी संसार हेरी चित्त बुझाऊ। तिम्रो भाइको मिति पुगिसक्यो, हट नगर।
महाराज, नियतिलाई टार्न सक्ने सामर्थ्य त ममा छैन, तर एउटा बिन्ती गर्छु।
भन जमुना, के बिन्ती हो?
धेरै काल भयो भाइको यस्तो अवस्था भएको, त्यसमाथि आज कार्तिक शुक्ला द्वितीयाको दिन पनि हो। मेरो भाइलाई बिदा गर्नुभन्दा अगाडि सप्तरङ्गी टीका अनि माला लगाएर भाइलाई पूजा गर्न पाए मेरो मन सन्तोष हुने थियो।
ठिक छ, चाँडो गर।
ए महाराजनी, आहै मन्जुरै हुन्छन्, आहै मनमा गुन्छन्, आहै मनमा गुन्छिन्,
देउसी देउसी। महाराज, उभिँदा कष्ट भयो होला, हजुर पनि यहीँ राज गर्नुहोस्।
बस्नु बस्नु।
अब सबै त्यहाँ उता गीत बज्दै गर्छ, ब्याकग्राउन्ड हुन्छ, यताउता हुन्छ होइन। त्यसै त यो गीत त बजिरहेको छ।
बाउ जस्तो
आहै जमुना लाउँछिन्, आहै तेलको धारा, आहै यमराज पनि आहै मन्जुरै हुन्छन्, आहै साथैमा राखी, आहै बिछ्याउन हाली, आहै भाइ पूजा गर्छन्, आहै भाइ पूजा गर्छिन्, आहै सप्तरङ्गी, आहै टिका नि लाउँछिन्।
देउसी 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 देउसी
साइतको सप्तरङ्गी निधारमा फुल्न देऊ है, झेलुलामा बर्खे झरी तिम्रा इच्छा फुल्न देऊ है। तिमीलाई चोट लाग्दा दिदी मेरो मन रुन्छ, तिमीलाई चोट लाग्दा दिदी मेरो मन रुन्छ, तिम्रो भाइ पाले भाइ तिम्रो लागि जिउँछ मर्छ है, तिम्रो लागि जिउँछ मर्छ है। आहै तेलक धारा, आहै माया पार, आहै दिदीको माया, आहै माया पार, आहै यमराज पनि, आहै यमराज पनि, आहै भाइ पूजा पाए, आहै चेलीको पूजा, आहै पाइकन, आहै पाइकन, आहै सप्तरङ्गी, आहै टिका लाइकन, आहै ए मेरा भाइ हो, आहै जमुना फेरि, आहै भाइ पूजा गर्छिन्, आहै स्नेह माया, आहै मनमा भर्छिन्।
देउसी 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 देउसी। हे जमुना, हे जमुना, तिमीले आफ्नै भाइसँग राखेर पूजा गर्यौ, टीका लगाइदियो, माला लगाइदियो। तिमी पनि मेरी चेली भयो। केही माग्नु छ भने भन, माग।
म दिन तयार छु।
हे महाराज, यदि दिन्छु नै भने बाचा नै गर्नुहुन्छ भने म एक सानो बिन्ती चढाउँछु।
जमुना, यस लोकमा मैले दिन नसक्ने कुनै वरदान छैन। बाचा भयो, तिमीले मागेको वर दिनेछु।
महाराज, मेरो भाइलाई जीवन दान दिनुहोस्।
हे जमुना, मैले अघि पनि भनिसकेँ, संसारमा जन्म लिइसकेपछि अमर कोही पनि हुँदैन। सृष्टिको नियम, भावीको लेखा कसैले पनि टार्न सक्दैन। सबैले एक दिन शरीर छाडेर जानै पर्छ। अमृत्यु भन्ने सवाल नै हुँदैन।
त्यसो भए हे महाराज, जुन दिन यो तेलको धारा सुकेर जाला, जुन दिन मखमली माला ओइलेर जाला, त्यसै दिन मात्रै मेरो भाइलाई लैजान पाउनुहुनेछ।
तथास्तु।
यो त माओवादीले तथास्तु भने जस्तो भयो नि।
अब फेरि एकछिन है। आहै दिन बित्छ, आहै महिना बित्छ, आहै न त सुक्छ, आहै तेलको धारा, आहै न ओइलिन्छ, आहै न ओइलिन्छ, आहै मखमली माला, आहै मखमली माला, आहै मखमली माला, आहै ए मेरो भाइ हो, आहै धेरै काल पछि, आहै फेरि पनि, आहै ए महाराजा, आहै बलिलाई लिन, आहै बलिलाई लिन, आहै मर्ते लोकमा, आहै आइमा पुग्छन्, आहै आइमा पुग्छन्।
बेउसी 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 बेउसी। यो त ठुलो धोका भयो जमुना। तिमीले मलाई छल गरी बाचा गराएर वरदान लियो। बाचाले हारे अनि तिम्रो भाइप्रतिको माया देखेर हारे। तिम्रो भाइलाई जीवनदान भयो। यति भनी यमराज यमलोकतिर जान्छ।